आज मिति 2081 साल 8 महिना आज 6 गतेको दिन र 6 गतेको दिन चाहिँ ट्याक्क म यो धरान सोह्रको रङ्गशालामा आइसकेको छु र तपाईँहरूलाई मैले साइनबोर्ड पनि देखाइसकेँ। ब्यानर यहाँ एकदमै ठुलो होइन राखिएको छ र त्यसै गरी अब हामी भित्र प्राङ्गणमा जाँदैछौँ र आज 6 भनेपछि भोलि मात्रै हो। भोलि चाहिँ यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन र कसरी तयारी भएको छ त सकेसम्म हामी तपाईँहरूलाई त देखाइ नै रहेको छौँ र पनि हामी देखाउने कोसिस फेरि पनि आज 6 गतेको दिन तपाईँहरूलाई गरिरहेका छौँ। र अहिले तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। त्यसै गरी अब म चाहिँ यहाँ गेटभित्र प्रवेश गर्नेछु। आउनुहोस् है त सबैजना जाउँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् है त। र आउनुहोस्, अब यहाँ टिकट काउन्टर घर छ र त्यसै गरी यहाँ चाहिँ छिर्ने ठाउँ, पस्ने प्रवेश गर्ने ठाउँ दुईतर्फी छ। र यो पालि चाहिँ एकदम स्टेज फेरि यति बबालको बनाएको छ, धेरै फराकको। र हाम्रो सर अघि आएर सरसफाइ गरिसक्नु भएको छ होइन। हो पक्कै पनि। र अब हामी दाइ कसरी तयारी भइरहेको छ भनौँ भने अब हामीले देखिरहेको छौँ होइन।
हजुर, यहाँ अहिले हामी आउनुपर्ने चाहिँ यस्ता मसिना ढुङ्गाहरू क्या, भोलि केटाकेटीहरूले यसो हानिहाल्छ कि भनेर सबै
ए ढुङ्गाहरू, ए भनेपछि तपाईँहरू ढुङ्गा टिप्नको लागि चाहिँ आउनुभएको छ।
टिपेर सक्यो।
सक्यो।
थन्काइसक्यो। अब फेरि भानुचोक सरसफाइ कार्यक्रम फोन आउनु थाल्यो अनि हिँडेको आइसक्यो।
ए विशेष गरी आज ए फोन आइसक्यो।
लु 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 ल है ल है, भएको छैन, 6 बजीसम्म हुन्छ, 6 बजीसम्म हुन्छ।
भान्चोकमा टिकट बन्द भइसक्यो अब। ए आज 6 बजीसम्म हुन्छ है। पक्कै पनि।
त्यसपछि चाहिँ
त्यसपछि 6 बजीबाट पुरै बन्द।
अनि भोलि बन्द, त्यहाँदेखि यहाँ चाहिँ फेरि भोलिको भाउमा नपाइने यार।
पक्कै पनि। यसै गरी आज चाहिँ आकाशमा होइन इन्द्रेणी पनि लागिरहेछ। आज फेरि मेटेली पुलको उद्घाटन पनि थियो, सकेर हामी झरिसकेका छौँ भनेदेखि अहिले चाहिँ हाम्रो कुन्दन दाई आइसक्नु भएको छ र एकदमै ठुलो स्पेस हामी देख्न सक्छौँ। विशेष गरी यहाँसम्म कम्पाउन्ड लगाइएको छ र यहाँसम्म पुरै। र यो पालिको चाहिँ स्टेज पनि परदेखिको ओहोरसम्म तानिएको छ। ओ my God, यस्तो दामी छ। दर्शकवृन्द, अहिले चाहिँ हामी धरानको रङ्गशालामा छौँ। यो एकदम भव्यका साथमा चाहिँ यो स्टेज तयारी भइरहेको छ र हाम्रो सबैजना आइसक्नु भएको छ। अझै तयारी भइ नै रहेको छ, यहाँ तयारीको काम भइ नै रहेको छ र भोलि चाहिँ अब भव्य रूपमा सुम्निमा पारुहाङ साझ चाहिँ एकदम भव्य रूपमा हुनेछ र पक्कै पनि हामीलाई लागिरहेको छ। र सबैजना यहाँ हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ यहाँ, तयारी भइरहेको छैन दाई?
तयारी अवस्थामा छ भोलिको लागि एकदमै जो भव्य र सभ्य हुनेछ, जे होस् एकदम हामीले सोचे जस्तै हुनेछ, जे होस् शान्तिपूर्ण एकदमै होस् भन्न चाहन्छौँ हामी।
हो है पक्कै पनि होइन, सोचेको भन्दा बढी आज होइन। हो एकदमै। भनेपछि लगभग अब अन्तिम चरण यो तयारी होइन।
एकदमै अन्तिम अन्तिम भइसक्यो भनौँ।
हो आज 6 भोलि मात्रै होइन कार्यक्रम सुरु भइहाल्छ नाच गाना है।
भोलि बिहानदेखि हामी सुरु भइहाल्छ नाच गान।
सो एकदम धन्यवाद दाइलाई। र अब हामी चाहिँ यता जाँदैछौँ। हाई मेरो सिस यता हुनुहुन्छ, यता नमस्कार, सन्चो हुनुहुन्छ? हो एकदमै टिकट पुरै बिजी हुनुहुन्छ उहाँहरू।
म चाहिँ प्यारो दिदी, ए मेरो प्यारो प्यारो भाइ।
हो मेरो प्यारो भाइ, एकदमै मान्छे पनि प्यारो छ नि त होइन। सो ऊ त्यति गाला खाइदिइहाल्यो नि, मैले त्यति खाएको त होइन हो है।
छ, मैले खाइदिइहालेँ। खाएको होइन होइन। हजुर।
सो पक्कै पनि। सो अब हामी अगाडि हामी लाग्यौँ दर्शकबिन। अनि शिवा मेरो दाइ, शिवा सौवा नमस्कार, सन्चो हुनुहुन्छ?
हजुर सन्चै।
ल अब अन्तिम चरणको तयारी कसरी हुँदैछ अलिकति हामी जानकारी पाउँ।
हजुर हजुर,
तपाईँहरूको बाँकी केही?
एकदमै तपाईँ चाहिँ नि जस अब अरू प्राविधिक तर्फबाट चाहिँ मलाई थाहा भएन, तर हाम्रो तर्फबाट चाहिँ यो ढुङ्गा मुनि जति पनि दर्शकहरूलाई भोलि असर गर्छ भनेर हामीले ढुङ्गाहरू सबै टिपिसक्यो होइन।
तपाईँहरूको तर्फबाट? ए
अनि तपाईँको जति पनि भोलिको अब भनौँ न भोलिन्टियर, अब हामीले अब एउटा हाम्रो धरानको राम्रो नामको लागि तपाईँको चाहिँ भोलि सेकेन्ड सुम्निमा पारुहाङको कन्सर्ट हुँदैछ, त्यसको लागि चाहिँ तपाईँको चाहिँ के गर्नुपर्ने होइन, कसरी चाहिँ हामीले भोलि एउटा भनौँ न एउटा राम्रो तरिकाले चाहिँ भोलिको दिनलाई चाहिँ हामीले टार्नुपर्ने भन्ने कुरोमा चाहिँ हामी सबैजना स्वतन्त्र नागरिक मात्रै नभएर श्रमदाताहरू हामी सबै जुटिरहेको छौँ र भोलिको कन्सर्ट चाहिँ जे होस् जहाँसम्म लाग्छ राम्रो हुन्छ।
जुटिरहनु भएको छ। ए आहा
र सबिन राईज्यूलाई पनि विराटनगर लिनु थिएँ, म पनि गएको थिएँ।
ए आइसक्नुभयो उहाँ।
उहाँ ल्याएर पनि हजुर धरान भित्रिसक्नु भएको छ उहाँ।
भने हाम्रो कलाकारहरू सबै आइसक्नुभयो।
हजुर कलाकारहरू भोलि जोन चामलिङ चाहिँ भोलि आउनुहुन्छ, अनि पूर्ण राई हाम्रो भाइ पनि हिजै आइसक्नु भएको छ र सबिन राईज्यू र उहाँको टिम पनि सबै आइसक्नु भएको छ, अहिले धरान भित्रिसक्नु भएको छ।
ए आइसक्नुभयो है। धरान प्रवेश गरिसक्नु भएको छैन।
हजुर हजुर हजुर।
पक्कै पनि। सो एकदम दाइलाई धन्यवाद हामी दिन चाहन्छौँ। र यहाँ पनि छलफल भइरहेको छ, अब उहाँहरूको छलफल फाल्टै छ, उहाँहरूलाई डिस्टर्ब नगरौँ। सो हामी अब हाम्रो ज्ञानु चामलिङ दाईसँग चाहिँ हामीले केही जानकारी लिने कोसिस गऱ्यौँ र एकदम यहाँ सबैजना हुन्छ र हामी देख्न सक्छौँ यता हाम्रो मिना सिंह दिदी पनि हुनुहुन्छ, टिमहरू सबैजना। र ओहो,
टिमको तर्फबाट
अनि यहाँ के हुँदैछ, हाम्रो
टिमको तर्फबाट तपाईँहरूलाई म अहिले नै होइन विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसमा चाहिँ एकदम हामीलाई साथ दिएर नरिसाइकन साथ दिएर तपाईँहरूले उभिएर हेरिदिनु होला।
हर्कराज दाई हुनुहुन्छ।
किनभने हाम्रोमा केही सीमित
हो।
व्यक्तिहरूलाई मात्र हामीले कुर्सीमा राख्नेछौँ होइन, जुन चाहिँ अब हाम्रो यहाँ आयोजकको कुरा अनुसार जस्तै हामीले अब भने म फेरि पनि दोहोऱ्याउँछु, उहाँहरू पनि आउनुभयो।
हजुर हजुर। हो हो।
हाम्रोमा योपालि भिआइपी भन्नाले सिट जुन 5500देखि लिएर 3000 सिट हुँदैन होइन। तपाईँहरूलाई हामीले अघि पनि रिक्वेस्ट गरेको छु मैले, अब किनभने योपालिको अब माहौल त्यस्तो छ, अब
ओहो। अब यसपालिको कलाकारहरूको माहौलले चाहिँ अलिकति तताउने खालको, नाच्ने खालको भएको कारणले गर्दाखेरि।
कलाकारहरूको माहौलै त्यस्तो छ कि अब एकदम यहाँ मान्छे अट्दैनन् जस्तो भयो, कुर्सीले धेरै ठाउँ पनि खाने भयो र सीमित हामीले सीमित जस्तै मेयर साहब लगायत अरू अरू यहाँ गण्यमान्यहरू हुन्छ नि, उहाँहरू भिआइपी र जस्तो हाम्रो अलिक के भन्छ एबनर्मल जस्तै अब उहाँहरूको लागि चाहिँ हुन्छ यहाँ सिट होइन, सीमित यो ठाउँ होइन, पहिला जस्तो ठुलो
हो। अच्छा। हजुर हजुर। ठुलो चाहिँ एरिया चाहिँ नहुने भयो।
ए ओपन नहुने
यत्रोमै हुने भयो।
भनेपछि यो जुन यो बिचमा मात्रै हाम्रो मेयर साहबहरू बस्ने भयो होइन, यो
भनेपछि यो साइडमा चाहिँ दर्शक
यो अब यहाँ
यहाँ चाहिँ
यहाँ चाहिँ
3000 5000 सबै बस्छ,
को चाहिँ यहाँ बस्ने भयो,
अनि त्यहाँ चाहिँ फेरि
त्यहाँ चाहिँ 500।
त्यहाँदेखि उता चाहिँ 500 र 1000को।
500। ओ My God, भनेपछि
यस्तो भयो, नजिकको मात्र फरक भयो।
हो
अब 5500 र 3000ले यति एरियाबाट हेर्ने भयो, उहाँहरूले त्यहाँबाट हेर्ने भयो।
अह यति हो भनेपछि 500को लागि
पहिला त कुर्सी थियो नि त, त्यस कारण म फेरि पनि तपाईँहरूलाई
हो हो हो।
ए
अनुरोध गर्छु, हामीले एउटा राम्रो कामको लागि गरेको दर्शक महानुभावहरू होइन र सहयोगीदाताज्यूहरू, त्यो फेरि पनि तपाईँहरूलाई विनम्र साथ अनुरोध गर्दछु, हाम्रोमा त्यो भिआइपी कुर्सी चाहिँ नराख्ने भयौँ भन्ने मैले पनि जानकारी पाएर मैले पनि अब त्यो तपाईँहरूलाई यहाँ यही मार्फत तपाईँहरूलाई सूचना गर्दैछु।
त्यही माथि पनि हामीले यहाँ अटाउनु पर्यो दर्शकहरूलाई पनि होइन,
तपाईँहरूले एउटा सभ्य भएर एउटा राम्रो तरिकाले हेरिदिनु होला होइन, सचेत नागरिक भएर हेरिदिनु होला भन्ने म फेरि पनि विनम्र अनुरोध
सचेत नागरिकको हिसाबले होइन।
हो पक्कै पनि।
गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
सो त्यसै गरी तपाईँले भन्नुभयो 5500को लागि यहाँ 500को टिकट लिनेलाई यो कम्पाउन्डदेखिको बाहिर भन्नुभयो, यसलाई चाहिँ के टिकट चाहिँ हामीले चेक गरेर यहाँ मान्छेलाई प्रवेश गराइन्छ या कसरी? यो यत्रो भिडभिडमा त फेरि गाह्रो होला नि त होइन र?
यहाँ टिकट उयो गरेर होइन, तपाईँको यो बार लगाएको छ नि त,
ए यो बारबाट चेक गर्नु हुने?
ए अह
यहाँ टिकट हो यो।
ए चेक गर्ने मान्छे यहाँ बस्नुहुन्छ? ओहो, न त समस्या होला।
त्यस्तो
भनेपछि योपालि चाहिँ अलिकति फरक तरिकाको होइन भनौँ न, धेरै अचाउनेलाई अटाउन धेरै, तर नि अलिकति फरक, जस्तै यहाँ अब मेयर साहबज्यूहरूको लागि यहाँ फाल्टै, फेरि उहाँहरूको लागि पनि कम्पाउन्ड छ पुरै होइन?
त्यस्तै कुरा आयो। हजुर हजुर हजुर।
भनेपछि योपालि अलिकति उहाँहरूलाई नाच्न पनि अलिक असहज होला पो जस्तो देखियो त।
यो यस्तो भयो, यो र यो उतापट्टि होइन, अब नाच्नु त अब त्यस्तै हो, अब नाच्नु पऱ्यो भने त बाहिरै निस्किनु पऱ्यो नि यतै होइन, तर उता माथिल्लोपट्टि नि हो 5000 3000 हो यता यहाँ
हो हजुर, अह अह हो जस्तै यो माथिल्लो साइडमा पनि 5000 3000 र यो साइडमा हामी अहिले जहाँ छौँ त्यहाँ पनि 5000 3000 र यो कम्पाउन्ड बाहिर चाहिँ भनेको 500 लिनु होइन, 500को टिकट जसले लिनुभएको छ उहाँहरूको लागि पक्कै पनि।
यो पनि उतापट्टि हजुर, त्यताबाट हेर्नुहुन्छ। त्यही पनि उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवादै भन्न चाहन्छु।
ओहो हो हो पक्कै।
उहाँहरूले एउटा हामीले गरेको एउटा राम्रो उद्देश्यको हो यो, नेपालभरिको एउटा हाम्रो नेपालमा इतिहास लेख्ने काम हो। सुम्निमा पारुहाङको पहिलो मूर्ति बन्दैछ नि त ठुलो होइन, एउटा धरानको पनि नाम राख्ने हो र नेपालभरि पनि नाम बस्ने र विदेशमा पनि नाम बस्ने भएको कारणले तपाईँहरूले जस त्यति सहयोग गरिदिनु होला हामीलाई, उभिएरै हेरेर भए पनि होइन।
हो पक्कै उभिएरै भनेपछि योपालि कुर्सी छैन, सीमित मात्रै छ भनौँ न होइन।
कुर्सी छैन, सीमित गेस्टहरूलाई छ।
जस्तै अब यो कम्पाउन्ड अब यहाँ घेरेको छ 500को र 1000को लागि, के अरे 5000 र 3000को लागि यहाँभित्र, 500को लागि यता बाहिर भन्नुभएको छ।
यो बार देखाउनु नि, बाहिर जस्तो गाडी हो।
ओ यो बारदेखिको बाहिर भनेपछि यो सुम्निमा पारुहाङ साझ 2081 यो 2 कार्यक्रममा के यो भोलिको दिनमा यहाँ दर्शक आँट्ला के छ, तपाईँहरूलाई कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। मलाई त थाम्दैन जस्तो लागिरहेछ, किनभने अब सबिन राईको त अटोमेटिकली पहिल्यैदेखि छँदैछ, फेरि अहिलेको नयाँ भाइहरूको त अब अहिलेको यङ क्रेजहरू कस्तो छ भने होइन, म त तिनटै कलाकार एकै तालमा सँगै हुँदा त अनि
हो ओहो, नयाँ भाइहरू हो, अहिले मेयर साहब पनि आइसक्नु भएको छ।
सँगै हुँदा त कस्तो होला त।
होइन। म चाहिँ त्यही भएर थाम्दैन जस्तो लाग्दछ,
पक्कै पक्कै गाह्रो गाह्रो भइरहेछ।
त्यस्तो छ है।
पक्कै पनि हामीलाई पनि त्यस्तो त्यस्तो लागिरहेछ पक्कै पनि। तर अटाएर हामी होइन सबैजना मिलेर हेर्नुपर्छ होइन।
होइन, उहाँहरूले साथ सहयोग दिनु पऱ्यो नि हामीलाई, सहयोगीदाताहरूले होइन, अरू हाम्रो दर्शक महानुभावहरूले राम्रो तरिकाले जस गाली गलौजहरू नगरी होइन, ढुङ्गा सुङ्गा बोतल सोतल नहानिकन एउटा सभ्य नागरिक भएर हेरौँ होला होइन।
आहा पक्कै। आहा आहा हो ओहो आहा हो हो पक्कै त्यो खालको नहोला।
हाम्रो भोलिको भव्य सभ्य बनाउँ हाम्रो भोलिको यो कार्यक्रमलाई है भन्दै म सम्पूर्ण दर्शकहरूलाई फेरि यहीँबाट विनम्र अनुरोध गर्दछु।
आहा हो कार्यक्रमलाई सफल पारौँ सबैजना मिलेर होइन। हस्, धन्यवाद दाइजू।
धन्यवाद।
र दर्शक अहिले चाहिँ हाम्रो हर्क लिम्बू दाइज्यूसँग हाम्रो कुराकानी भयो, विशेष गरी भोलिको लागि कसरी तयारी हुँदैछ भन्ने विषयमा। र अहिले मेयर हर्क साम्पाङ राईज्यू पनि आइसक्नु भएको छ यहाँ।
यता बाहिर पनि एक्सटेन्ड गरेर कुर्सी राखिदिउँ न त, नत्र होइन सर? कि यता कुर्सी राखेर बसाइदिउँ?
यहाँ कुर्सी, तर यहाँ त फेरि उ गर्नु पऱ्यो नि त नि, ऱ्याम्प के अरे खोइ त हाम्रो ऊ एकछिन ल, एकछिन यो एकछिन उ गर्नु।
र दर्शक यति मात्र कुर्सी राखेको छ यहाँ चाहिँ अलिकति गाह्रो गाह्रो होला कि।
यहाँ भिडियोमा चाहिँ के इन्द्र।
इन्द्रेणी ओहो ओहो, मेरो सबलाई अहिले देख्नुभएको यो अघि सुम्निमा पारुहाङ पानी। अहिले चाहिँ आकाशमा पनि इन्द्रेणी हामी देखिरहेछौँ। जस्तै अघि चाहिँ हामीले मितेरी पुलको उद्घाटन गरिएको थियो, नगरलाई हस्तान्तरण गरिएको थियो भनेदेखि भुइँमा मितेरी पुल, आकाशमा दुइटा, ओ दुइटा पो देखिरहेको छु तपाईँ आकाशमा दुइटा क्या, दुईतिर हो। आहा, पक्कै पनि एकदमै। भनेपछि सुम्निमा पारुहाङ साँझलाई welcome गर्दैछ होइन, एकदम भोलिको लागि खुसी हुनुभएको इन्द्रदेव हो, उहाँ त इन्द्रदेव भन्छ नि त।
यहाँ हेर्नु न, अर्को थियो होइन, अर्को
ओहो, अर्को निस्किसक्यो होइन। ओ my God, हो हो पक्कै पनि।
स्वागत र welcome गरिरहेको, धन्यवाद दिन चाहन्छु उहाँलाई पनि।
आहा आहा, एकदमै। दर्शक पनि अहिले चाहिँ हामी धरान सोह्रको रङ्गशालाको यो प्राङ्गणमा छौँ र भोलिको लागि कसरी तयारी हुँदैछ यसकै विषयमा छलफल भइरहेको छ। र अहिले मेयर हर्क साम्पाङ राईज्यू पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ।
छ
र यहाँ चाहिँ हाम्रो वरिष्ठ भिलेन, वरिष्ठ हाम्रो पत्रकार कमान सिंह हुनुहुन्छ उहाँ चाहिँ।
देखिरहेको पनि छु।
सो आहा, र विशेष गरी यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको बाइक।
ल यहाँ चाहिँ अहिले हाम्रो छलफल भइरहेको छ साथीहरू।
र यहाँ चाहिँ केही छलफल अब हुँदैछ, उहाँहरू छलफल भइसकेपछि चाहिँ हामी उहाँहरूसँग पनि सकेसम्म कुराकानी गर्नेछौँ। दर्शक पनि एकदमै एकदमै यति राम्रो यो पालिको चाहिँ होइन यो स्टेज बनाएको छ। र अहिले हामी माथि पनि हामी जाने नै छौँ होइन। अहिले चाहिँ अब हामी जाँदैनौँ। र यहाँ हाम्रो भाइहरू पुरा तयारीमा हुनुहुन्छ, उहाँहरू पनि पुरा अब उहाँहरूलाई झनै गाह्रो छ क्या, एकदमै धेरै टेक्निकल कुराहरू हेर्नुपर्ने हुन्छ। पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। दर्शक र मैले अब यहाँबाट पनि हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। एकदमै गजबको बनाएको छ यो स्टेज र हामी देख्न सक्छौँ। र त्यसरी अहिले चाहिँ मेयर हर्क साम्पाङ राईज्यू वरिपरि हेर्नुहुँदैछ। यहाँ अलिकति केही कुरा उहाँहरूलाई चित्त नबुझेको हो कि जस्तो लागिरहेछ। अब उहाँले भन्नुहुन्छ त्यही अनुसारले चाहिँ अब यहाँ काम हुनेछ भनेर। हजुर। र दर्शक अहिले चाहिँ हामी यो स्टेजमा ल झन्डै मोबाइलै झर। दर्शक हामी देख्न सक्छौँ स्टेजमा चाहिँ अहिले चाहिँ यो बत्तीहरू लाउने काम भइरहेको छ। यो अलिकति झिलिमिलीको
मिना दिदीलाई है।
मिना दिदी अहिले बिजी हुनुहुन्छ।